दर्शक र श्रोताहरूलाई नमस्ते। एउटा अङ्ग्रेजीमा भनाइ छ क्या, the situation is so fluid that neither does it evaporate or solidify भन्छ क्या। आज हाम्रो राजनीतिक स्थिति यस्तो छ तरल कि यो भाप भएर उड्दा पनि उड्दैन, न बरफ जस्तो गरेर जम्छ। त्यसैको फाइदा सबैले उठाइराखेका छन् अहिले हाम्रो यहाँ, चाहे त्यो मिडिया होस् चाहे पोलिटिसियन होस्, सबैले त्यो उठाएर आफ्नो आफ्नो दुनो सोझो गर्न खोज्दैछन्। एउटा कुरा के क्लियर हो भने यो 34-35 वर्ष जो पावरमा प्राइम मिनिस्टर हुन्छ या जो मन्त्री हुन्छ उसले यस्तै उटपटाङ किसिमका चाहिँ आदेश दिँदाखेरि देश यसरी भएको हो नि त। आइजीको काम के हो भनेदेखि वस्तुस्थिति क्लियर गरिदिनु हो। त्यो वस्तुस्थिति यो हुँदाखेरि यस्तो हुन्छ, यो हुँदाखेरि यस्तो हुन्छ भनेर क्लियर भइसकेपछि त्यसपछि र के अब्सटेकल छ कानुनी त्यो क्लियर गरिदिए त आइजीलाई त गर्न सजिलो हुन्छ नि त। जस्तो अहिले डाइरेक्ट समात्न एरेस्ट गर्नको लागि त्यो 25 गते मात्रै गर्न सक्थ्यो, या हाम्रो सुशीलाजी प्राइम मिनिस्टर भएको 1-2 दिनभित्रै गर्न सक्नु पर्थ्यो। त्यस बेला त गरेन, किनभने त्यतिखेर त्यो उसको माहौल थियो, आन्दोलनको माहौल थियो। अब त्यो गर्ने हो भने त क्याबिनेट डिसिजन गर्नु, अध्यादेश जारी गराइदिनु राष्ट्रपतिबाट, यो आइजीले नगरे अर्को आइजी आउँछ गर्छ, त्यसलाई त सर्वोच्चमा पनि रिट लाग्दैन कानुन बनाएर पठाइदिइसकेपछि। त्यो चाहिँ नगर्ने। तर यो मन्त्री यो सरकारले चाहिँ कमसेकम लेखेर चाहिँ दिएको छ। अब त्यहाँ भन्यो होला तपाईँले लेखेर त दिनुभयो, भोलि कुनै किसिमको उत्पात भयो भने तपाईँको यो लिखितले तपाईँ नै फस्नुहुन्छ भनेपछि त प्रधानमन्त्रीले पनि कुरा बुझ्नुभयो होला, अर्थ गृहमन्त्रीले पनि कुरा बुझे, त्यस कारणले नसमातेको हुनसक्छ। त्यस
होइन श्याम दाइ, एउटा कुरो सामाजिक सञ्जालमा नागरिकले चाहिँ के आफ्नो भावना अभिव्यक्त गरेको छ भने जब प्रधानमन्त्री र गृहमन्त्रीले ओली र लेखकलाई पक्रनु भनेर भनिसकेपछि नेपाल प्रहरीको सङ्गठनको प्रमुखको नाताले उहाँले राजनीतिक विश्लेषण गर्ने होइन, उहाँले त अर्डर मानेर उहाँलाई पक्रने हो। राजनीतिक विश्लेषण गरेर भोलि के परिस्थिति आउँछ, कस्तो दुष्परिणाम आउँछ कि राम्रो सुगति हुन्छ कि दुर्गति हुन्छ भन्ने कुरा खापुङजीको टाउको दुखाइको विषय होइन। खापुङजीले त कार्कीजी र अर्यालजीको अर्डर मान्ने हो, नमानिकन उहाँले चाहिँ यसरी धम्क्याउने मिल्छ, यो त मिल्दैन। अनि त्यही तपाईँले भने जस्तो गरेर अनि होइन उहाँले मानेन भने सुशीला कार्की र अर्याल र कार्कीजीको हिम्मत छ भने उसलाई खोस, आइजिपीलाई खोस, अर्को आइजिपीले पक्राउ भन्ने यस बहस चलेको छ।
होइन, त्यो बहस चल्नु यो स्थिति तरल स्थितिमा आफूले आफ्नो कुरा राख्नलाई या फाइदा लिन खोज्नु बाहेक मात्रै होइन। जो चिफ हुन्छ, इभन जो सिएनसी हुन्छ, अब तपाईँलाई म एउटा 61-71 को लडाइँ, बङ्गलादेशको लडाइँ हुँदा श्याम मानिक शाह सिएनसी थिए भारतको, इन्दिरा गान्धीले ल एट्याक गर बङ्गलादेशलाई टुटा भन्दाखेरि I need 6 months भनेर भन्यो। किन भनेर इन्दिरा गान्धीले सोद्धाखेरि अहिले बर्सात सुरु हुन्छ, बर्सात भयो भने हाम्रो जुन अपरेसन हुन्छ हामीलाई गाह्रो पर्छ, अर्को चिज हामी तयार हुनुपर्छ, 6 महिना हामीसँग तयारी हुनुपर्छ, भोलि बमिङ मात्रै गरेर हुँदैन, त्यस कारणले 6 महिना पर्ख्यौँ, म तपाईँलाई जित ल्याएर दिन्छु, भिक्ट्री दिन्छु भनेर भनेपछि 6 महिना त पर्ख्यो नि। त्यसरी सम्झाउँदाखेरि भित्र के कुरा भयो, आज त पुलिसको तर्फबाट त एउटा वक्तव्य त निक्लेको छ क्लियरिफिकेसन, त्यसको बावजुद पनि गरेको हो भनेर भनेदेखि त अर्को अर्डर दिएको त हामीलाई त जानकारी छैन नि, छैन भनेपछि यसलाई हामीले बेसी खेलाउने कुरा होइन, अरू राष्ट्रिय सब्जेक्टमा चाहिँ कुरा गरौँ न।
पब्लिक डोमेनमा आएको छैन। अब नेसनल यो सब्जेक्टमा कुराकानी गर्ने हो भने यो आज निर्वाचनलाई लिएर राष्ट्रपति महोदयले विभिन्न दलका शीर्ष नेता र प्रधानमन्त्री लगायतको बैठक आज अहिले राष्ट्रिय भवन शीतल निवासमा 4 बजे बोलाएको छ। त्यसमा शेरबहादुर देउवाजी पनि इन्भाइटेड हुनुहुन्छ, ओलीजी पनि हुनुहुन्छ, प्रचण्डजी पनि हुनुहुन्छ, लगायतका डिग्निटरिजहरू सब छ। अब यो भन्न चाहिँ निर्वाचनको माहौल बनाउनुको लागि राजनीतिक दल र सरकार बिच, चुनाव गराउने सरकार र भाग लिने राजनीतिक दलको बिचमा चाहिँ संवाद नभइरहेको अवस्था भएको हुनाले राष्ट्रपतिजीले चाहिँ पुलको काम हैन, पुल पुलेसाको काम गरेर चाहिँ आज बोलाएको भन्ने चाहिँ छ।
यो राष्ट्रिय समस्या यही नै हो। अहिले समस्या के छ भने 21 गते चुनाव हुन्छ कि हुँदैन, भयो भने कस्तो हुन्छ, भएन भने के हुन्छ। हाम्रो राजनीति र हाम्रो देशको स्थिरता त्यसैमा पनि आधारित छ नि त झाजी, होइन? त्यो आइजीको कुरा भन्दा पनि यहाँ दुईटा स्कुल अफ थट छ। प्रचण्ड चुनाव हुनुपर्छ भन्छन् र संविधान संशोधन गर्नुपर्छ भन्छन् अघि, र डाइरेक्ट प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनिराखेका छन्। कङ्ग्रेस र एमाले पुनर्स्थापित हुनुपर्छ भन्दैछन्। अब त्यहाँ ओलीजी त जाँदै जानुहुन्न, किनभने उहाँले यो सरकारलाई पनि मान्यता दिएको छैन, यो आन्दोलनलाई पनि मान्यता दिएको छैन। त्यति मात्रै होइन, गौरीबहादुर कार्कीको आयोगलाई पनि उहाँले मान्नु भएको छैन। सिरादेखि खारिज गरिदिएपछि त आफूले मान्यता नदिएको सरकारको प्रधानमन्त्रीसँग भेट्न जान त ओलीजी जानुहुन्न है। मलाई लाग्छ शेरबहादुरजी पनि जानुहुन्न, किनभने ओली नगएपछि शेरबहादुरजीले गएर आफ्नो मात्रै विचार राख्दाखेरि उहाँ नै आफू कमजोर हुन्छ होला। र त्यसमाथि पनि अलिकता ह्युमिलिएसन छ। अहिलेको पदाधिकारी बैठकमा पनि ओली शेरबहादुरजी त जानुभएको छैन नि त। त्यहाँ उनीहरूले प्रतिनिधि पठाउँछ, ओलीजीले प्रतिनिधि नपठाउन पनि सक्नुहुन्छ, किनभने एमाले त यो सरकारलाई मान्यता दिएको छैन नि। त मान्यता नदिएको सरकारकोमा जानुपर्ने मैले चाहिँ औचित्य देखेको छैन। अब यसलाई राष्ट्रपतिले कसरी डिल गर्नुहुन्छ? जहाँसम्म प्रचण्डको कुरा छ, उनले अहिले जेनजीहरू भनौँ या युवा भनौँ या बालेनहरूको भनौँ, एउटै माग छ, त्यो हो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। त्यो उनले राख्छन् होला। यो चुनाव गर्नु पर्यो भनेदेखि सबैको सहमति यसैमा छ, जेनजीहरूको माग पनि यसैमा छ भनेर उहाँले त्यो गर्नुहुन्छ होला। अहिलेसम्मको खेलमा जेनजीहरूबाट जति फाइदा लिनुभएको छ, जेनजीहरूलाई जसले कसैले सहयोग गरेको छ भने त्यो त प्रचण्डजी मात्रै देखिएको छ उहाँको क्रियाकलापले। अब उहाँकै माग लिएर प्रधानमन्त्रीकामा जेनजीका सुदनहरू जान्छन्, उहाँको पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो। तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा पनि सहमति भइदियो एकछिनलाई मानौँ भनेपछि भोलि अरू सुशासनको चाहिँ ग्यारेन्टी चाहिँ कसले गर्छ? त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले गर्ने आधार चाहिँ के त? त्यो पनि त संविधानमा संशोधन हुनु पर्यो नि, उल्लेखित हुनु पर्यो नि त। त्यो अलिकता कम्प्लिकेटेड छ। त्यसमाथि पनि ओली र शेरबहादुर चुनाव जाने पक्षमा छैनन्। उनीहरू पुनर्स्थापित गरेर शेरबहादुरजीलाई ओलीजीले प्रधानमन्त्री राखेर आफ्नो छाला बचाउन खोज्दै हुनुहुन्छ। अङ्ग्रेजीमा टु सेभ your skin भन्छन् नि त है, छाला तर्ने भन्छ नि त नेपालीमा। त्यो कसैले छाला नतरोस् भनेर उहाँले यति हाहु गरिराख्नु भएको छ। अब फेरि मेरो मुखबाट हाहु शब्द निक्ल्यो, ओलीजी पनि हाहु भन्नुहुन्छ, हामीलाई ओलीको फेरि भक्त भन्ठान्लान् मान्छेहरूले, त्यो होइन, उहाँ पनि हाहु नै गरिराख्नु भएको छ। उहाँको हाहुले यो सरकार तर्सिन्छ कि तर्सिँदैन, यी भाइ बिना तर्सिन्छ कि तर्सिँदैन, तर जेनजीको हाहुले त उहाँलाई त फ्यालिदियो नि त। कसको चाहिँ हाहु भारी रहेछ भन्ने कुरा त देखियो। अब आजको राष्ट्रपतिको बैठकले यो सरकारको औकात पनि थाहा हुन्छ र सबै पार्टीका आफ्ना आफ्ना स्ट्यान्ड पनि थाहा हुन्छन्। त्यसले आउने दिनको नतिजामा हामी अहिलेदेखि नै विश्लेषण गर्न सक्छौँ। त्यो चाहिँ हो।
अनि यही निर्वाचनकै सिलसिलामा आज प्रचण्डजीले पत्रकारहरूसँगको भेटघाटमा के बोल्नु भएको छ भने यो ओलीजीको अहङ्कारले गर्दाखेरि अहिले यो देश विषम परिस्थितिमा आएको, त्यो मात्र होइन, राष्ट्रिय स्वाधीनतामाथि चाहिँ यस्तो गहिरिएको सङ्कट कहिल्यै देखिएको थिएन र यो संविधानले चाहिँ अब काम गरेन, यो संविधानलाई अब संशोधन गरौँ, परिमार्जन गरौँ, त्यसको लागि राष्ट्रिय सहमतिको वातावरण सिर्जना गरौँ भन्ने अभिव्यक्ति दिएर हिँड्नु भएको छ आज।
पहिले कोनी के मानेन, कोनी के पछि कोनी के भनेन भने जस्तो अघि संविधान संशोधन लिएर त यी दुईटा गठबन्धन त भएकै थियो नि। ल गरौँ भनेर चाहिँ प्रचण्डजीले भनेको भए संविधान गर्नलाई संशोधन गर्न त रोकिँदैन थियो नि त। माथिल्लो सदनमा पनि 2/3 पुग्थ्यो।
भनेपछि यो प्रचण्डजीको बठ्याइ मात्रै भयो।
बठाइ मात्रै उहाँले अहिलेको परिस्थितिमा उहाँलाई यो जेनजीको सपोर्ट चाहिएको छ। उहाँले अहिलेसम्म जेनजीलाई सपोर्ट गर्नुभयो, अब जेनजीको सपोर्ट उहाँलाई चाहिएको छ। त्यस कारणले उहाँले जेनजीको हेर्नुहोस् न, सुदनको कुरा सुन्नुहोस्, उसको निकोलसको कुरा सुन्नुहोस्, एउटै कुरा छ। निकोलस हिजो समातियो नि,
निकोलसलाई पनि फेरि बदनाम गरेछ, यसले गाँजा खाने भएको हुनाले यसलाई सुधार गृह पठायो।
त्यही त होइन, गाँजा खान्छ खाँदैन, होइन गाँजा खान्छ खाँदैन त्यो मलाई थाहा छैन है। मैले एक दुईपल्ट भेटेको छु निकोलसलाई र उसको बोल्ने सोल्ने फ्लुएन्सी त्यो हेर्दाखेरि म अलिकता इम्प्रेस पनि भएको हो।
यस एमबिबिएस पास गरेको मान्छे हो।
तर जे होस् हगि ऊ पनि एक मात्र माग माग्दैछ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। र यहाँ हेर्नुहोस् न कतातिर झुन्डिँदैछ। जहाँसम्म विदेशीको प्रभाव भनेर चाहिँ प्रचण्डजी जुन आफूलाई क्लियरेन्स दिन खोज्नुहुन्छ, विदेशीहरूको लागि कम्फर्टेबल सरकार दिन्छु भन्ने मान्छे को हो, को हो ल भन्नुहोस् त। उहाँ दुइटै नाउमा खुट्टा हाल्नु भएको छ। उहाँ अमेरिकन लबीलाई पनि म तपाईँहरूको लागि कम्फर्टेबल छु भन्न खोजेको हो, इन्डियन लबीलाई पनि म कम्फर्टेबल छु भन्न खोजेको हो।
होइन, उहाँले त पत्रकारहरूसँग के पनि भन्नुभयो भने सक्कली जेएनजीसँग सङ्गत गरौँ, नक्कली जेएनजीको चाहिँ एक्सपोज गरौँ भनेर त्यो पनि भन्नुभएको छ।
त्यो कुरा त्यो हो नि त। अहिले के भएको छ भनेदेखि उहाँले जुन चिज सोचेको थियो प्रचण्डजीले, त्यसलाई अर्को भू राजनीतिको पडोसी दुइटैले साथ दिएको छैन। त्यो चाहिँ उहाँले बुझ्नु भएको
अनि कसै कसैले त के भन्यो भने यो 23 र 24 को डाङडुङमा यो माओवादीको लडाकुहरूको चाहिँ एकदम राम्रोसँग बलवती हात रहेको छ, तर प्रचण्डजीको एनालाइसिसमा यो प्रतिनिधि सभा विघटन हुन्छ भन्ने चाहिँ उसले कल्पनै गरेन भन्ने एनालाइसिसले पनि उहाँमाथि चाहिँ अहिले लान्छना लगाइएछ कि
हो। हो त्यही कुरा यहाँ मान्छे कोही भन्छन् अमेरिका र चाइना मिलेर गर्यो, अहिले अमेरिका र चाइना मिलेर यो सरकार बनायो भन्ने कुरा होइन। त्यो जुन प्रचण्डलाई साइडलाइन गर्नको लागि यो हाउस डिजल्भ गरेको, नभएदेखि हाउस डिजल्भ नगरिकन इन्ट्रिम गभर्मेन्ट मात्रै बनाएको भए उसलाई त संविधान संशोधन गर्न सजिलो हुन्थ्यो नि।
हाउस डिजल्भ गर्यो
अब सबैभन्दा समस्या छ संविधान संशोधन गर्नको लागि कङ्ग्रेस र एमाले मान्दैन, भारत र चाइनाले मान्दैन। भनेपछि यसको निकास चाहिँ के हो त? हामीले आफ्नो योभन्दा पहिलेका संवादहरूमा भन्ने गरेका थियो कि असम्भव परिस्थितिबाट एउटा सम्भव निकास निकाल्नु होइन, त्यो चाहिँ पोलिटिक्स हो।
परिस्थिति। हो,
अब त्यो पोलिटिक्स इन्टर्नलीबाट गराउँछ भारत र चाइनाले कि उनीहरू डाइरेक्टली इन्भल्भ हुन्छ, त्यो चाहिँ हेर्न बाँकी छ।
अब यो नेसनल पोलिटिक्सकै सब्जेक्टमा कुराकानी गर्दा श्यामलाई एमालेको सचिवालय बैठक, केन्द्रीय समितिको बैठकको लागि एजेन्डा तय गर्न एमाले सचिवालय बैठक आज पनि गुन्डुमा जारी छ। अब केन्द्रीय समितिको बैठक चाहिँ 2 दिन पर सारेछ, 29 र 31 गते गर्ने भनेर एकातिर यो छ भने अर्कोतिर भोलि शनिबार युवा सङ्घले निकाल्ने मोटरसाइकल र्यालीलाई काठमाडौँ प्रशासनले रोक लगाएको छ।
मेरो विचारमा त्यो रोक लगाएको चाहिँ एउटा सेन्सिटिभ कुरा हो।
कारण के दिएछ भने सिडिओ अफिसले सुरक्षा चुनौती।
सही, त्यो सही हो नि, त्यो सही हो, किनभने त्यो र्यालीले यो सरकार यो आन्दोलनको विरुद्ध त्यसले नारा लगाउँथ्यो, क्लियर कट कुरा छ। त्यसको ब्यानर पनि त्यही नै हुन्थ्यो, त्यो पनि क्लियर छ। नभए कसको अगाडि विरुद्ध त्यो र्याली हो त? कि त ओलीको समर्थनमा हुनु पर्यो। ओलीको समर्थन गर्दाखेरि यो व्यवस्था अहिलेको सरकारको र जेनजीको विरोध गर्नै पर्यो। त्यो मुठभेडको बाटो रोकेको हो अघि। तर सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भने आज केन्द्रीय कमिटी थियो एमालेको, त्यसलाई त 2 दिन सार्यो नि त। अनि आज यिनीहरूले एजेन्डा तय गर्नको लागि के अरे के के बनाएपछि मिटिङ,
हजुर, ए सचिवालयको
सचिवालय मिटिङ बसाएर छ। त्यो हिजो कङ्ग्रेसको पदाधिकारी बैठकले कुनै निर्णय लिन सक्छ, त्यही त हिजो लिन नसकेको हुनाले हिजो लिएको भए आज केन्द्रीय कमिटीको मिटिङ बसाल्थ्यो र त्यही अनुसारले निर्णय गर्थ्यो।
आज पनि जारी छ कङ्ग्रेसको।
आज पनि के निर्णय हुन्छ त्यसमा जान्छ।
एउटा चाहिँ नेपालीमा एउटा गाना छ के श्याम दाइ, उडायो सपना सबै हुरीले भने जस्तै यो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको यो नोबेल शान्ति पुरस्कार पाउने सपना उड्यो। आज नोबेल यो शान्ति पुरस्कार दिने कमिटीले कसलाई घोषणा गर्यो भने भेनेजुएलाकी मरिना कोरिना मचाडो भन्ने एउटा डेमोक्रेटिक एक्टिभिस्टलाई नोबेल यस वर्ष 2025 को नोबेल पुरस्कार दिने निर्णय गर्यो।
ए पिस प्राइज, शान्ति।
हजुर,
शान्ति।
नोबेल शान्ति पुरस्कार। अनि कमिटीले के भनेर ब्यानरमा भनेको छ त भनेपछि हुइज मचानो भनेर भनेपछि बढ्दो अन्धकारको विरुद्ध लोकतन्त्रको ज्योति बलिरहने काम, होइन? यो चाहिँ उयो हाम्रो असतोमा सद्गमय तमसोमा ज्योतिर्गमयको ठ्याक्कै त्यसको ट्रान्सलेसन गरेर आशयको गरेछ। आज ओस्लोमा घोषणा गरिसक्यो। तानाशाहीबाट भेनेजुएलामा तानाशाहीबाट लोकतन्त्रतर्फ न्यायपूर्ण र शान्तिपूर्ण रूपान्तरणको लागि सङ्घर्षको प्रशंसा गर्दै पाउने हो। अब ट्रम्पको टेम्परामेन्ट हाई हुन्छ कि हुँदैन? आज बिहानसम्म पनि भारत पाकिस्तानको युद्ध मैले अन्त्य गराएँ, अब शान्ति गाजा र इजरायलको बिचमा मैले मिलाएँ सबै चिज, मैले किन पाउँदिनँ भनेर आज बिहानसम्म पनि माथा पचिङ्गल गर्दै थियो ट्रम्पले। अब त टेम्परामेन्ट हाई हुने भयो।
अब अझै तिनवटा पुरस्कार बाँकी छ, 3 वर्ष त अझै बाँकी छ नि त ट्रम्पको, होइन? हरेक साल यो बाँड्छ।
अब 26को कुरा गर्नु त
अब 26को आउला, 27को आउला, 28को आउला, उसको आउन त अझै बाँकी छ नि 3 वर्ष त। त्यस कारणले ट्रम्पले नआत्तिनु हो होइन।
तर ऊ त एसपिरेन्ट यही 2025मै थियो।
भोलि के हुन्छ थाहा छैन नि, किनभने उसका नीति त आफ्ना पर्सनल नीति मात्रै छ, उसको त अमेरिकन नीति त छैन। त्यस कारणले हामीले त्यो चिज सोच्नु हुँदैन। तर जे होस् एउटा पिस प्रोसेसमा चाहिँ पुर्याइदियो इजरायलको उसमा। त्यसमा मुस्लिम वर्ल्डलाई कति फाइदा छ कति नोक्सान छ उनीहरूले नै जानु अघि। हामीलाई विपिन जोशी रिहा हुन्छन् भन्ने हामीलाई ठुलो आश छ। तर हिजोको एउटा अननोन सिचुएसनमा विपिन जोशीको पनि नाम आएको छ भन्छन्, त्यसले चाहिँ हामीलाई अलिकति विचलित पारेको छ। भगवान्ले यो चिज नहोस्, विपिन जिउँदै हुन् र रिहा हुन्, हाम्रो त्यो कामना छ।
एउटा अहिले न्युज के आएछ भने श्याम दाइ, नेपाली कङ्ग्रेसको बैठक चाहिँ सकेछ, अनि त्यहाँ चाहिँ हाम्रो रमेश लेखकजी चाहिँ
पुगे।
प्रकट हुनुभयो। प्रकट भएपछि पत्रकारहरूले सोध्यो, तपाईँमाथि त पक्राउ गर्ने कुरा छ, तपाईँले अत्यधिक बल प्रयोग गरेको छ भनेर भनेपछि उहाँले के बताउनु भयो पत्रकारहरूलाई भने प्रधानमन्त्रीजीले वा गृहमन्त्रीले आदेश गरेको भनेर विभिन्न चर्चाहरू उठेका छन्। यो प्रधानमन्त्रीले गृहमन्त्रीले कुनै पनि रूपमा आदेश गर्ने विषय होइन, त्यस्ता खालका कुनै आदेश पनि गरेको छैन भनेर चाहिँ उहाँले खण्डन गर्नुभएको छ। हामीले त्यस्तो घुसपैठ भएको विषयमा मैले पहिला पनि भनिरहेको थिएँ। स्वयं प्रदर्शनका आयोजकहरूले पनि घुसपैठ भयो भन्छन्।
त्यो पछि यथार्थमा सत्य देखियो, जसका कारणले यत्रो ठुलो पीडादायी घटना भए। हामीले त्यसरी दमनकारी गोली चलाउनु भनेर हामीले आदेश दिएकै छैन भनेर चाहिँ लेखकजीले आफ्नो स्पष्टीकरण।
त्यहाँसम्म उसको स्पष्टीकरण उसको हिसाबले ठिक हो, रमेशजीको हिसाबले। तर सरकारमा बसेपछि त्यो घुसपैठीको नाम त भन्नु पर्यो नि प्रधानमन्त्री र गृहमन्त्रीले, कि त्यो पनि हामीलाई अन्यलमा राख्यो। हाम्रा जुन इन्फर्मेसन दिने एजेन्सीहरूले चाहिँ हामीलाई चाहिँ धोका दियो भन्न खोजेको हो त। त्यस कारणले यो सबै एउटा आफ्नो स्पष्टीकरण दिने कुरा हो। तर योभन्दा पहिले तपाईँ हामीले कुरा गरिसक्यौँ कि 3 महिनालाई दराजमा थन्काइदिएको छ भनेर त हामी भन्दैछौँ नि। त गौरी बहादुरजीको आयोग बनाउनु नै त्यो थन्काउनु हो। तपाईँ हेर्दै जानुहोस् यहाँ परिस्थिति कस्तो हुन्छ, त्यस अनुसारले गौरी बहादुरले 1 महिना म्याद थप पनि पाउन सक्छन्। त्यस बेला के हुन्छ त्यो हेरौँ, टाइम छ अझै 2 महिनाभन्दा बेसी बाँकी छ। अहिले हामी त्यसमा समय खर्च नगरौँ, बरु आज के निर्णय हुँदैछ कङ्ग्रेसको, कसरी हुँदैछ त्यसमा चाहिँ अलिकता हाम्रो दर्शकहरूलाई हामी अलिकता जानकारी दिन कोसिस गरौँ न, हामीले बुझेसम्मको चाहिँ।
अब कङ्ग्रेसको निर्णय त अब आउन बाँकी छ। यो श्याम दाइ, अब अलिकति हाम्रो राष्ट्रिय परिवेशबाट अन्तर्राष्ट्रिय यो भारतमा यो हिन्दू प्रचारक आरएसएसका माथि चाहिँ हातपात गरेको भन्ने घटना बाहिर आएछ। यसले यो फेरि भारतमा चाहिँ हिन्दू मुस्लिम दङ्गा गर्ने हो कि अथवा भड्काउने, यो चुनाव बिहारको चुनाव अगाडि यस्तो भड्काउने यो असामाजिक तत्त्वहरूको खेल हो कि के हो श्याम दाइ?
यो सही कुरा, बडा इम्पोर्टेन्ट यो सब्जेक्ट हो होइन, बडा इम्पोर्टेन्ट इन्सिडेन्ट भएको छ। यसले नेपालमा डाइरेक्ट असर पार्छ, त्यो पछि आउँला। तर यही कङ्ग्रेसको मिटिङमा अघि हामी दाजुभाइ छलफल गर्दाखेरि त्यहाँको गगन थापाले यो सिग्नेचर गरेर विशेष अधिवेशन माग्ने र रेगुलर अधिवेशनमा उसले पनि साथ दिएको छ भनेर भन्यो भनेर अघि तपाईँ हामीले छलफल गऱ्यौँ नि। त्यसलाई अलिकता तपाईँले एक्सप्यान्ड गरिदिनु भयो भने म आफ्नो राय दिने थिएँ त्यसमा।
होइन, त्यसमा चाहिँ कुरा चाहिँ के थियो भने पहिला शेखर कोइराला र रमेश लेखक र विश्वप्रकाश शर्माजी यी उहाँहरू चारजनाले जुन यो जेनजीको आन्दोलन भयो, उहाँहरू भूमिगत हुनुभयो। त्यो बेला चाहिँ अब निकास के त भनेपछि नेपाली कङ्ग्रेसको वर्तमान नेतृत्व काम लागेन, शेरबहादुरजी काम लागेन। अब शेरबहादुरजीको चाहिँ विशेष महाधिवेशनबाट डेमोक्रेटिक पार्टी भएकोले विशेष महाधिवेशनबाटै जानुपर्छ भनेर उहाँहरूले चाहिँ महाधिवेशन प्रतिनिधिहरूको सिग्नेचरहरू सङ्कलन गर्न थाल्नुभयो, कलेक्सन गर्न थाल्नुभयो। र त्यो बिचमा अब 26 गते केन्द्रीय कार्य समितिको बैठक बस्ने नेपाली कङ्ग्रेसको, र त्योभन्दा अगाडि नै यो 40% सङ्ख्या पुगिसकेको छ अथवा त्योभन्दा पनि बढी छ। अब चाहिँ विशेष महाधिवेशन चाहिँ बोलाउनै पर्छ भनेर चाहिँ बाहिर यस किसिमको प्रेस स्टेटमेन्ट, प्रेससँगको भेटघाट, भिडियो सन्देश, विज्ञप्ति जारी गरेर उहाँहरूले चाहिँ नेपाली कङ्ग्रेसभित्र आफ्नो किसिमको एउटा लबी चाहिँ चलाइराख्नु भएको थियो। अब हिजो पदाधिकारीहरूको बैठक बस्यो। बैठक बस्दाखेरि त यो विषयमा त आफ्नो एजेन्डा त गगन थापाजीले, विश्वप्रकाश शर्माजीले उठाउनु पर्ने हो नि। त्यहाँ त उल्टो गगन थापाजीले के भन्नुभयो त भनेपछि यदि मङ्सिरमा यही 2082 मङ्सिरमा नेपाली कङ्ग्रेसको नियमित महाधिवेशन हुन्छ भने ओके निर्णय गरौँ भनेर उहाँले चाहिँ त्यो 40% जुन महाधिवेशन प्रतिनिधिहरूको सङ्कलन गरेको जुन इस्यु छ त्यसलाई कचाकुचुक पारेर आफ्नो खल्तीमा राख्नुभयो। र विश्वप्रकाश शर्माजीले आफ्नो बीच बचाउ के गर्नुभयो भने विशेष नियमित अधिवेशन हुन्छ भने त्यो पनि विशेष अधिवेशन सरह नै हो भनेर त्यसरी बीच बचाउ गर्नुभएको छ। यो कुन टाइपको पोलिटिक्स गर्ने हो गगन र चाहिँ विश्वप्रकाश नेपाली कङ्ग्रेसभित्र?
तर कसले इन्फ्लुएन्स गर्यो होला त गगनलाई भन्नुहोस् त, कसले इन्फ्लुएन्स गर्यो होला कि र चेन्ज गर्नु पर्यो त्यो चाहिँ भन्नुहोस् न। अघि तपाईँले भन्नु लगाउनुहोस् न।
अनुमान लगाउँ। अब पक्कै पनि शेरबहादुरजीले चाहिँ अब छोड्ने भयो, त्यसैले उहाँ बैठकमा पनि उपस्थित हुनु भएन।
होइन होइन, उसलाई प्रेसर हाल्ने को हो गगनलाई? किनभने यो उठाउने त गगनै हो नि पहिले त।
गगनै हो
कसको प्रेसरमा चाहिँ ऊ ब्याक ट्र्याक गर्यो?
भने तर्क समेत दिएको थियो उसले त सुवर्ण शमशेरको टाइममा।
तेरिका त्यो छोडौँ न, अहिले कसले प्रेसर हाल्यो? सुवर्णको त कुरा छोडौँ न।
कसले हाल्यो? तपाईँले सिटौलाले गर्यो भनेको होइन, अघि मसँग कुरा गर्दा हो, त्यो चाहिँ भन्नुहोस् न हाम्रो दर्शकलाई।
सिटौलाले के भन्यो भने यदि 40% चाहिँ नेपाली कङ्ग्रेसमा विशेष महाधिवेशन माग गर्छ भने त्यो नेपाली कङ्ग्रेस टुक्रिएको ठहर्नेछ भनेर थ्रेट गर्यो अरे गगन। र यसको यदि नेपाली कङ्ग्रेस टुट्यो भने यसको चाहिँ जिम्मेवार विश्वप्रकाश शर्मा र गगन थापाले लिनुपर्छ भनेर सिटौलाले बोल्यो भन्यो भनेर चाहिँ नेपाली प्रेसमा आएको छ।
हो, राइट। मेन चिज त यो हो नि, किन गर्यो भन्ने कुरा तपाईँले अहिले हाम्रो दर्शकहरूलाई क्लियर गरिदिनु भयो। एक, हिजो नै प्रेससँग मिडियासँग कुरा गरेको गगनकै ससुरा अर्जुन नरसिंहजीले पनि गरेको छ। म गगनको स्पष्टीकरण, विश्वप्रकाशको स्पष्टीकरणमा जान्न, तर उहाँले अर्जुन नरसिंहजीले के भन्नुभएको छ भनेदेखि विशेष परिस्थितिको अगर महाअधिवेशन बोलाउँदाखेरि त्यसलाई सार्न पाइँदैन भनेको छ। र उहाँले सुवर्ण शमशेरको टाइमदेखिको नै उदाहरण दिएको छ हिजै। भनेपछि उहाँको भनाइको तात्पर्य के हो? किनभने हिजोको मिटिङ सिद्धिएपछिको कुरा हो। उहाँको तात्पर्य के हो भनेदेखि हाम्रो जुन रेगुलर महाअधिवेशन छ भने त्यसलाई शेरबहादुरले चाहँदाखेरि 6 महिना पर सार्न पाउनुहुन्छ। त्यो त यिनीहरूको विधानमा छ नि, छ कि छैन?
छ।
भनेपछि शेरबहादुरको हातमा फेरि डाडु पुनम दिन खोजेको हो सिटौलाले। त्यो त क्लियर भयो, किनभने सिटौलाले शेरबहादुरजीलाई साथ दिएको छ भने सात भाइ त हामीले पहिले पनि कुरा गरिसक्यौँ। सिटौला यो धर्मनिरपेक्ष राख्ने, यो 12 बुँदे गराउने त सिटौला त मेन प्लेयर हो भन्ने कुरा त थाहा छ नि तपाईँलाई त।
ब्याकग्राउन्ड।
ब्याकग्राउन्ड के त्यो त्यतिखेरको त सबैलाई थाहा छ। इभन हाम्रो उहाँले नै भनेको हो, सुशील दाईले नै भनेको हो नि। सिटौलाले कृष्णप्रसादले के भन्यो, सब ठिक छ भन्यो, मैले सही गरिदिएँ भनेर सुशील दाईले भन्नुभएको छ नि त। भनेपछि हामी अहिलेसम्मको हाम्रो तर्क के हो भनेदेखि यो सरकार 12 बुँदेको सरकार हो। 12 बुँदेको शक्तिले, जुन शक्तिले 12 बुँदे ल्यायो त्यही शक्तिले फेरि 12 बुँदे विशेष अधिवेशन त बोलाउन मिलेन, मिल्यो त फेरि त्यसमा त शेखरले पनि सहमति गर्ने भयो। जहाँसम्म पार्टी फुटाउने कुरा छ, तपाईँको 50% 40% भन्दा माथि गइसकेपछि कि त शेरबहादुरले ती 40% या 50% सिग्नेटरीहरूलाई पार्टीबाट निकाल्न सक्नु पर्यो कि आफू फुट्नु पर्यो। फुट्ने त कृष्ण सिटौलाले त्यहाँ ठाउँ पाउँदैन, ऊ त शेरबहादुरकै पुच्छर भएर जानु पर्यो। शेरबहादुरले त अलरेडी पार्टी फुटाएर त एकपल्ट त गइसकेको छ नि त। पार्टी फुटाएर जाँदाखेरि शेरबहादुरका त धेर जसो उम्मेदवारको त जमानत जफत भएको थियो, घडी छाप लिएको थियो, त्यो त तपाईँलाई थाहा छ शेरबहादुरको पार्टीले होइन। त्यसमा किसनजी लाग्नु भएको थियो, गणेश मानजी लाग्दाखेरि पनि उहाँको अधिकांश क्यान्डिडेटको जमानत जब्त भएको थियो, एउटा पनि सिट आएको थिएन। त्यसपछि फर्केर आएको हो नि त। त्यस कारणले यो एउटा धम्काउने कुरा मात्रै हो, त्यो पावरले खेल्दैछ भन्ने कुरा अझ प्रमाणित भयो। हाम्रो भनाइ जुन तर्क दिइराखेका थियौँ, आजको यो तपाईँले उठाएको टपिकले त्यसलाई पुष्टि गर्छ। अब आउनुहोस् आरएसएसको प्रचारकमाथिको एट्याक हो। अहिले बिहारको चुनावमा अहिले 3 किसिमको भिडन्त हुँदैछ त्यहाँ। एउटा रेगुलर पार्टीका कार्यकर्ता भिड्ने छँदैछ, त्यहाँ जातिगत भिडाइ हुँदैछ, तेस्रो धार्मिक भिडाइ हुँदैछ। 3 किसिमको त्यहाँ भिडन्त भइराखेको छ बिहारभित्र। र त्यसैको कन्टिन्युटी हो चाहिँ हिन्दूहरू सनातनीहरूमाथि अर्को धार्मिक आस्थावालाले गर्नु, एट्याक गर्नु। यो मात्रै होइन, उसमा पनि क्यालकाटामा पनि, वेस्ट बङ्गालमा पनि त्यहाँ बीजेपीका एमपीहरूलाई त्यहाँ मुस्लिम समाजको टिएमसीका कार्यकर्ताहरूले त्यहाँ पनि हातपात गरेको छ। यो त राष्ट्रिय स्तरमा गरिराखेका छन् नि त्यहाँ त विरोधी शक्तिहरूले, विरोधी पार्टी भनौँ न, मोदीको विरोधी पार्टी। त त्यही चिज अहिले के अरे बिहारमा जब भइराखेको छ भने बिहारसँग त हामी 700 किलोमिटरभन्दा बेसी त हामी बोर्डर टाँसेका छौँ नि त। त्यहाँबाट जतिले त्यहाँ हिंसा गर्छ त्यसले आएर लुक्ने ठाउँ त हाम्रै नेपाल हो नि त। त्यहाँ यो चुनावको बेलामा भारतीय सैनिकहरू पछाडि गएर पिछा गरेर समात्यो भने त्यो त अहिले ट्रम्पले पनि मौका पाउँछ युएनमा कुरा उठाउनलाई, इन्टरनेसनल मिडियामा कुरा उठाउनलाई। त्यो चिजको चाहिँ ठुलो डर छ क्या झाजी। र मैले के भन्ने गरेको छु भनेदेखि यो सरकार 14 नोभेम्बरसम्म, अबको 34 दिन भन्नुहोस् न, आज 10-11 भयो क्या अरे अक्टोबर होइन, 14 नोभेम्बरमा त्यहाँ रिजल्ट हुन्छ। त्यहाँ त मिसिनले गिन्ती गर्छ, मिसिनले भोटिङ हुन्छ, त्यो त तपाईँलाई 8 घन्टाको गिन्तीमा त्यहाँ रिजल्ट आइहाल्छ। देशभरिको त 8 घन्टामा आउँछ भने त्यो स्टेटको त त्यो दिनभरिमा आइ नै हाल्छ। 14 तारिकको दिन यो इन्टरनेसनल शक्ति जसले अहिले नेपालमा उथलपुथल गर्दैछ, यो सरकारलाई चलाउन खोज्दैछ, त्यही शक्ति र विरोधी पार्टीहरूले 14 गते चाहिँ एनडिएलाई हराउन सक्यो भने उनीहरूको केन्द्रमा चाहिँ अहिले त आफ्नो व्यक्तिगत पार्टीको एक्लो त बहुमत त छैन, बीजेपीको त 240 मात्रै हो होइन। त्यस बेला उसलाई फुटाउने, जेडियुलाई फुटाउने, त्यसपछि उसलाई चन्द्रबाबु नाइडूलाई फुटाउने, यो दुईटा फुटायो भनेर भने त मोदीको सरकार ढल्छ नि। गर्न खोजेको यो हो। त्यो हुने बित्तिकै भारतमा जुन शक्ति अहिले यो सरकारलाई, अहिलेको यो आन्दोलनलाई यहाँ हाइज्याक गरेको छ, त्यही शक्ति भारतमा हाबी हुन्छ। त्यसपछि हाम्रो देश कहिले पनि स्थिर हुँदैन। त्यसपछि चाइनाबाट हामीलाई जहिले पनि खतरा हुन्छ। एउटा कुरा त्यो। अर्को कुरा, म चाहिँ त्यो थ्योरीमा किन मान्दिनँ भन्नुहुन्छ भने यो प्रयोग राजीव गान्धीले गरिसकेको छ। जब 79को चुनाव त्यहाँ 84मा त 3/4 ल्याएर जितेको थियो नि त राजीव गान्धीको पार्टीले, हो कि होइन? इन्दिरा गान्धीको एसासिनेसनपछि, हत्यापछि 3/4 ल्याएको थियो। त्यस बेलामा विश्वनाथ प्रताप सिंहले र बोफोर केस हुँदाखेरि विश्वनाथ प्रताप सिंह चाहिँ रक्षा मन्त्री थियो, उसले सरकार छोडेपछि 79को चुनावमा त राजीव गान्धी त हार्यो, तर लार्जेस्ट पार्टी थियो। त्यस बेलामा के भयो भन्नुहुन्छ भने कतिवटा प्राइम मिनिस्टर भयो, चरण सिंह भयो, देवी गौडा भयो, चन्द्रशेखर भयो, गुजरालजी भयो, चारवटा त भयो, पाँचवा छ कि छैन मलाई थाहा छैन, यिनै चारवटा होला। त्यो 2.5 वर्षको दरमियानमा गरेर अनि मिड टर्म इलेक्सनमा गयो भारत। त्यस्तो अवस्था हुन्छ भन्ने कुरा चन्द्रबाबु नाइडूले पनि बुझेकै छ, जेडियुहरूले पनि बुझेकै छ। त्यस कारणले यो केन्द्रको सरकार ढाल्न चाहिँ सक्दैन। तर बीजेपीलाई चाहिँ हराइदियो बिहारमा भन्यो भनेदेखि अलिकता भए पनि चाहिँ बीजेपीको मोरल, मोदीको मोरलमा चाहिँ अलिकता असर चाहिँ पर्छ। तर बीजेपीले चाहिँ एनडिएले जित्यो भनेर भने मेरो विचारमा राहुल गान्धीको राजनीति सिद्धिन्छ। राहुल गान्धीको राजनीति सिद्धिसकेपछि यो जुन फोर्स छ, अमेरिकन फोर्स, डिप स्टेट भयो, क्रिस्चियनिटी भयो, कट्टरपन्थी मुस्लिम सङ्गठन र कन्ट्रिजहरू भयो, प्लस कट्टरपन्थी आतङ्की र नक्सलाइट्सहरू, तिनीहरूको चाहिँ अन्त हुन्छ होला। त्यस कारणले भारतको भविष्य सँगसँगै हाम्रो भविष्य, राजनीतिक भविष्य पनि 14 गते, 14 तारिक नोभेम्बरमा क्लियर हुन्छ भन्ने मेरो चाहिँ कन्सेप्ट छ।
श्याम दाइ, यो पाकिस्तानमा तहरिके तालिबान पाकिस्तान भन्ने एउटा सङ्गठन छ, त्यसले हाम्रो पाकिस्तानी पुलिस आर्मीमाथि चाहिँ हमला गरिरहेछ। खैबर पख्तुनख्वा भन्ने प्रदेशमा स्वायत्तताको कुरा लिएर अलग्गै देश बनाउने कुरालाई लिएर उनीहरूको एजिटेसन छ, पाकिस्तानभरि नै छ। एकातिर पाकिस्तान आन्तरिक द्वन्द्वमा यो अवस्थामा छ भने अर्कोतिर पाकिस्तानले चाहिँ फेरि काबुलमाथि चाहिँ एयर स्ट्राइक गरेको छ, यही टिटिपीकैलाई भनेर गरेको छ। अब यो कन्फ्लिक्ट के हो श्याम दाइ?
यो बडा इन्ट्रेस्टिङ छ नि झाजी। पाकिस्तानले एयर स्ट्राइक गर्दाखेरि भारतमा एस जयशङ्कर र अफगानिस्तानको परराष्ट्र मन्त्रीसँग के अरे मिटिङ भइराखेको थियो हेर्नुहोस्। र त्यो मिटिङमा अहिले एड एजेन्सी मात्रै छ क्या, एड अफिस मात्रै छ अफगानिस्तानमा, त्यसलाई एम्बेसीमा परिणत गर्ने भन्ने निर्णय भएको छ। र पाकिस्तान के अरे अफगानिस्तानलाई चाहिने जे जति सहयोग छ भारत गर्न तयार छ। र इन्टरनेसनल पोलिटिक्समा पनि भारतले चाहिँ अफगानिस्तानलाई साथ दिने भनेर यो तिनवटा चिज सँगसँगै भएको छ हेर्नुहोस् अघि। र यो टिटिपी भन्ने जुन यो सङ्गठन छ, अब त्यो पनि आतङ्कवादी नै हो अघि, आतङ्कवादी नभए पनि एक्सट्रिमिस्ट चाहिँ हो होइन। जस्तो तालिबानीको चाहिँ त्यो पाकिस्तानी ऊ हो क्या, ब्रान्च हो त्यो है। त्यो अफगानिस्तानलाई तह लगाउनलाई त्यसलाई कन्ट्रोल गर्न खोजेको हो। किनभने यो तिनवटा चिजको अन्डरस्ट्यान्डिङ भएर सही गरिसक्यो अफगानिस्तानले र भारतले, त्यसैको रिपर्केसन हो। र यो भयो भनेर भने खैबर पख्तुन जो चाहिँ टाँसिएको छ, जहाँ यो टिटिपी छ, पिओके र यो बलुचिस्तान, यो तिनवटा ठाउँ चाहिँ छुट्टिन्छ। सायद त्यसैलाई भिजुअलाइज गरेर, क्यालकुलेट गरेर भारतीय स्थल सेना अध्यक्षले अब अर्कोपल्ट तिमीहरूले हामीलाई डिस्टेबलाइज गर्न खोज्यौ आतङ्कवादी क्रियाकलापले भनेदेखि तिमीहरूलाई भूगोलमा नक्सामा पनि खोज्दाखेरि पनि पाउँदैन भनेको त्यही नै होला। त्यही अनुसारले यहाँ चलिराखेको छ हेर्नुहोस्। अब पाकिस्तान त त्यसै अनस्टेबल छ, बङ्गलादेश अनस्टेबल छ। त्यो अनस्टेबल दुईटा फ्रन्टमा अनस्टेबल कन्ट्रिज पडोसी हुँदा हुँदै नेपालमा अनस्टेबल अस्थिर नेपाल चाहिँ भारतले कुनै हालतमा चाहँदैन। यो कुरा कसले अरूले बुझोस् नबुझोस्, मोदीजीले सुशीलाजीलाई भिडियो कल गर्दाखेरि हामी शान्ति, स्थिरता र समृद्धिको लागि अटल समर्थन छ, त्यो बाहेक अर्को चिजमा छैन भनेर त क्लियरै गरेको छ नि। र चाइनाले त्यसलाई डिटो गरेको छ। अब त्यो कुन रूपमा आउँछ, 14 तारिकको बेलुकादेखि नेपालको विषयमा उनीहरूले एउटा निर्णय त गरिसकेका छन्। उनीहरू त plan A, plan B, plan सीमा जान्छ नि त। चाइना भारतहरू त लङ टर्म सोचेको हुन्छ नि त। त्यस कारणले फाइनल स्टेप त्यहाँ लिन्छ। यहाँ जुन भारतीय सेना आउँछ भन्ने कुरा या अमेरिकन सेना आउँछ भन्ने कुरा, अमेरिकन सेना भारत र चाइनाले आउन दिँदैन, त्यसको कसैले चिन्ता नगरे हुन्छ। र भारतीय सेना आउँदै आउँदैन, उसको 50 लाख भारतीय यहीँ नै छ, त्यही 50 लाखले यहाँ जे गर्छ गरिदिन्छ। तर त्यो स्टेज नआओस्, त्यो भयो भने नेपालको अस्तित्वमा खतरा हुन्छ। हाम्रा र पोलिटिसियनहरूले बुद्धि पुऱ्याउन्, अझ खास गरिकन हाम्रा यो युवा जुन जेनेरेसन छ तिनीहरूले बुद्धि पुऱ्याउन् र 21 गतेको चुनाव गराउने हो, तर त्यसमा जनमतको एउटा ब्यालेट हुनुपर्छ। त्यो भयो भनेर भने हामीहरूले जसरी 24 गते यो 12 बुँदे व्यवस्थाको विरोध गरेको थियो, हामीहरू सबै यी यङ जेनेरेसनलाई हामी सहयोग गर्न तयार छौँ। मलाई लाग्छ राज संस्था र अरू सनातनी जति पनि छन्, जति संस्था छन्, तिनीहरूले त्यो ब्यालेटमा त्यसमा यङ जेनेरेसनको भविष्य, नेपालको भविष्यमा चाहिने जे जति सुधार गर्नुपर्ने हुन्छ त्यो एउटा जनमतको रूपमा आउँछ। त्यसैलाई मान्न नेपालीलाई पनि कर लाग्छ र विदेशीलाई पनि कर लाग्छ। त्यस बेला चाहिँ नेपालमा विदेशी हस्तक्षेप अन्त हुन्छ भन्ने मेरो चाहिँ दृढ विश्वास हो। म त्यही रूपले हाम्रो संवादहरू गर्ने गरेको छु मैले।
यो हजुर, यो कङ्ग्रेसको बैठक चाहिँ सकेछ श्याम दाई होइन? कङ्ग्रेस बैठकको चाहिँ ब्रिफिङमा प्रवक्ता डाक्टर प्रकाश शरण महतले के भन्नुभएछ त भनेपछि, अब हाम्रो पदाधिकारी बैठकमा धेरै साथीहरूले बोल्नुभयो, सुझाव चाहिँ दुई किसिमको सुझाव आएको छ। एउटा कुरो संसद पुनर्स्थापनामा पनि जानुपर्छ, अप्सन ओपन राख्नुपर्छ, र अर्को नेपाली कङ्ग्रेस डेमोक्रेटिक पार्टी डेमोक्रेसीमा विश्वास गर्ने भएकोले चुनावमा पनि जानुपर्छ, दुवै अप्सन चाहिँ खुला राखेर जानुपर्छ भन्ने चाहिँ उहाँले प्रतिक्रिया दिनुभएको छ। अब एजेन्डा चाहिँ तय भएको छैन, 26 गते केन्द्रीय समितिको बैठक छ, एजेन्डा चाहिँ तय गरेको छैन, यस किसिमको आएको।
यो जो मान्छेले दुईवटा नाउमा खुट्टा लाग्छ नि, त्यो दुईवटा नाउ दुईतिर हिँडेपछि त्यो च्यातिन्छ क्या। यो कङ्ग्रेस च्यातिन खोज्दैछ जस्तो लाग्छ मलाई। एउटा स्पष्ट नीति आउनुपर्छ। संविधान के अरे चुनावमा जाने हो भने यही नेतृत्वमा जाने हो कि होइन, 26 गतेको केन्द्रीय कमिटीले के गर्छ त्यो हेर्न बाँकी छ हगि। यही नेतृत्वमा गयो भनेदेखि कङ्ग्रेसले भोटै पाउँदैन, त्यो सोच्नै पर्दैन। हामी नै दिँदैनौँ, अहिलेसम्म कङ्ग्रेसलाई दिइराखेकोले हामी दिँदैनौँ। हामी जस्ताले नदिइसकेपछि यङ जेनेरेसनले दिँदैन, त्यो सोच्नै पर्दैन। मेरो विचारमा सिटौला, यो के अरे प्रकाश शरण अनि यो खड्गाले शेरबहादुर र आर्जुको खुट्टा समातेको हुनाले कङ्ग्रेस सिद्धिने बाटोतिर लागेको छ। भगवान्ले त्यो नगरोस्, त्यो एउटा डेमोक्रेटिक पार्टी हो, नेतृत्व चेन्ज गर्ने बुद्धि आओस्, त्यसैले हाम्रो राजनीतिलाई स्थिर पार्छ।